सब अहिले घरभित्र ल्याइरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले अहिले।
हेर्नुहोस् दर्शकवृन्द, उहाँको आमाको अवस्था हेर्न सक्नुहुन्छ। उहाँ
दर्शकबिन हेर्न सक्नुहुन्छ उहाँको आमाको अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरूले।
निकै नै
यो हेर्नुहोस्, उहाँको आमाको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ आदरणीय दर्शकबिनहरू तपाईँहरूले।
प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ तपाईँ, बडा दुःख लाग्दो दृश्य रहेको छ। हे भगवान, हे ईश्वर, यो के देख्न परिरहेको छ हामीले, यो देख्न सक्नुहुन्छ तपाईँहरू। दर्शकवृन्द, बडा नै दुःख लाग्दो अवस्था रहेको छ यहाँको, बहुत मार्मिक अवस्था रहेको छ, बहुत दुःखद अवस्था रहेको छ। उहाँ अहिले अचेत हुनुभएको छ, उहाँको आमा अहिले अचेत हुन पुग्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ स्थानीय सर्वसाधारणको भिड तपाईँहरू देख्न सक्नुहुन्छ।
आदरणीय दर्शकबिन हेर्न सक्नुहुन्छ, यही घर हो बिजय चौधरीको, जुन जेनजी आन्दोलनमा काठमाडौँमा जुन शहादत प्राप्त गर्नुभएको यही घर हो, हेर्न सक्नुहुन्छ। र केही कुराकानी गर्न गइरहेको छु उहाँको आफन्तहरूसँग,
सन्तोष करऽ पड़लै, आब धैर्य करऽ पड़लै, परिवारके समझाबऽ पड़लै, बुझलियै कि अहूँके बचिया छै, अहूँके बेटी कएटा मतलब बेटी के यहाँ बेटी
हेर्न सक्नुहुन्छ।
अलिकति जानकारी दिन्न, यो घटना चाहिँ काठमाडौँमा भयो तर दुःखद घटना छ, के छ त यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब धन्यवाद सबैभन्दा पहिला तपाईँलाई लगायत यहाँ हामी त एउटा शोकाकुल परिवारका छौँ। मेरो यो भतिजो हो।
हजुर
यहाँ तपाईँको जेनजी युवाको आन्दोलनमा काठमाडौँमै हुन्थ्यो। काठमाडौँमा तपाईँको उहाँ फ्यामिली लिएर पनि बस्नुभएको थियो। तर जे होस् त्यो दिन तपाईँको बच्चाले पनि उहाँको खुट्टा समात्नुभयो, बाबा बाबा भनेर। अनि श्रीमतीलाई पनि भन्नुभयो समात्न बाबुलाई, अनि बाबुलाई पनि माया गरेर फेरि जानुभयो हेर्नु। अनि त्यो दिन तपाईँको आन्दोलनमै गएर त्यो के भन्छ अरे छातीमै गोली लागेर शहादत प्राप्त गर्नुभयो।
हजुर
यहाँ हामी त दुःखी परिवारमा छौँ, अहिले त धेरै गाह्रो पनि, तथापि हामीले एउटा उहाँलाई अर्को दृष्टिकोणबाट सोच्नुभयो भने यो देशको लागि बलिदान दिनुभयो, उहाँको लागि उहाँ एउटा अमर हुनुभयो। यो देशको लागि अमूल परिवर्तन 24 घन्टामै एउटा युवाले यत्रो बलिदान दिएर देशलाई आमूल परिवर्तन गर्नु, त्यसको लागि पनि हामी खुसी छौँ। र अर्कोतर्फ हेर्नुहुन्छ भने हामी एउटा शोकाकुल परिवारमा छौँ। तथापि आफ्नै दाजुलाई, भाउजूलाई, बुहारीहरूलाई पनि कमसेकम अबको दिनमा अब ऊ मान्छे गए पनि तपाईँको स्वर्गमा छ भन्ने कुरा एउटा देखाएको छ। त्यसै अनुरूप मैले पनि आफ्नो आत्मालाई साक्षी राखेर पनि यसलाई वास्तवमा आत्मबल म पनि हाम्रो मान्यज्यू पनि आउनुभयो सान्त्वनाको लागि, उहाँलाई पनि मैले धन्यवाद गर्न चाहेँ। धन्यवाद, नमस्कार।
हजुर, जस्तै तपाईँको वडाको पनि हो र तपाईँको फ्यामिलीकै भन्नुभयो, तपाईँले वडाबाट चाहिँ उहाँलाई केही सहयोग गर्न सक्नुहुन्छ कि अथवा के छ हाम्रो नगरपालिकाको स्थिति?
अब यसमा अब हामी फर्स्टमा अहिले त अब हामी पनि अलिकति दुखितमा छौँ। यसको लागि हामी वडामा बोर्डमा बैठक बस्छौँ। अनि त्यसपछि एउटा कुनै न कुनै एउटा निकास निकाल्नुपर्छ। जेनजीकै लागि एउटा पार्कैको निर्माण गर्नुपर्छ भने त्यसमा पनि हामी सहमति छौँ। त्यसमा अब कुनै के भन्छ स्ट्याचु बनाउनुपर्छ भने त्यसमा पनि सहमत छौँ। अब सबैजनाको सल्लाह गरेर गऱ्यो भने भोलिका दिनमा यसको एउटा मूर्त रूप दिनु नै पर्छ र मलाई लाग्छ जहाँसम्म आफ्नो नेतृत्वमा पनि हामी गर्नेछौँ।
जस्तै एउटा घर परिवारको व्यक्ति हुनुहुन्थ्यो, उहाँले घर परिवारको व्यक्तिहरूलाई कमाएर खुवाइराख्नु भएको छ। अहिले मेन कमाउने व्यक्तिको चाहिँ निधन भएको छ। सरकारसँग कुनै तपाईँहरूको त्यो यस्तो गरिदिए हुन्थ्यो कि भन्ने केही माग छ तपाईँको?
अब मेरो त सबैभन्दा पहिला कमसेकम राज्यबाट उहाँको सेवा सुविधा लगायत कमसे यो फ्यामिलीमा रोजगारको व्यवस्था गरिदिनु भोलिका दिन थायी रूपमा रहन्छ। र यो नै तपाईँको किनभने एउटा सानो छोरी छ, तपाईँको 2-2.5 वर्षको छोरी छ र त्यसपछि तपाईँको श्रीमती छ। अब श्रीमतीलाई कमसेकम त्यसको लालन पालन र शिक्षा दिक्षाको लागि, बच्चालाई पनि लालन पालन पोषणको लागि कमसेकम उहाँलाई एउटा थायी रूपमा तपाईँको एउटा कुनै ठाउँमा आएको जब मिलाइदिनु भयो भने भोलिका दिनमा, र साथसाथै त्यसपछि तपाईँको आरक्षणका कुराहरू, त्यसपछि तपाईँका उहाँहरूको जुन एउटा शहीद परिवारलाई हुने सेवा सुविधा पनि राज्यबाट उपलब्ध गराइदिनु भयो भने भोलिका दिनमा राम्रो रहन्छ। फ्यामिली तपाईँको विचलित हुन सकिँदैन। धन्यवाद।
र चाहिँ हुनुहुन्छ बुबा उहाँ हो?
बुवा उहाँ हो।
हजुर अङ्कल नमस्कार।
हजुर, तपाईँको कुन भाइ छोरो हो उहाँ चाहिँ?
हजुर, हाम्रो कान्छो।
हजुर, कान्छो छोरा हो।
हजुर,
कति वर्षदेखि उहाँ काठमाडौँ बस्दै आउनु भएको छ?
उहाँ त त्यही 8-9 वर्षदेखि खटिरहेको थियो।
हजुर, के भन्न चाहनुहुन्छ यो दुःखद घडीमा, शोकाकुल घडीमा हुनुहुन्छ तपाईँ?
दुखित त अब हम के गर्नु, हामी त दुखित त दुखितै हो, मजबुरी मान्छे हो। अब यो घरद्वार पनि त्यही केटाले किस्ता उठाएर घर बनाएको छ सर। यसले पनि 4वटा किस्ता थियो, यसले 2वटा किस्ता यसले बाँकी छ, 10-12 लाख रुपियाँ यसले बाँकी छ ब्याङ्कको। जग्गाहरू सबै जग्गा ब्याङ्कमा राखेर हजुरहरू किस्ता उठाएर अब उतै कमाएर रोजीरोटी गरेर किस्ता सबै दिन यही छोरोले फर्याउँथ्यो।
हजुर, मेन छोरा नै उहीँ हुनुहुन्छ।
मेन छोरा यही हो, लक्ष्मी छोरा मेरो यही थियो, सबै कारबार गर्ने।
हवस् त।
अब गएको अब को मलाई हामीहरूलाई को हो हेर्छ, बाबाआमालाई, नानीलाई, बुहारीलाई को हेर्छ, के गर्नु, बडा अपचितमा परेको, दुखितमा।
आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ अहिले हामी जुन काठमाडौँमा जेनजी आन्दोलनमा जुन लहान 15 का जुन बिजय चौधरीज्यूले जुन शहादत प्राप्त गर्नुभएको थियो, त्यो उहाँको घरमा अहिले हामी आइसकेको छौँ। हेर्न सक्नुहुन्छ उहाँको घरको अवस्था, अहिलेको अवस्था के छ, कस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले कुन अवस्थामा छ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले अहिले यस्तो दुखीको अवस्था छ हेर्नु होला अहिलेको अवस्था के छ, यहाँको कस्तो अवस्था छ। तपाईँहरूले दुःखद।